दर्शकवृन्द नमस्कार, म शङ्कर प्रसाद पोखरेल विश्व नेपाली मिडियाबाट। आज हाम्रो अतिथिको रूपमा हुनुहुन्छ पशु सेवासम्म लामो समयसम्म काम गरेका विज्ञ लोकराज भुसाल सर। अहिले विशेष गरेर पशु स्वास्थ्य तथा पशु सेवा व्यवसायी परिषदको चाहिँ चुनाव पनि आइरहेको छ। यसै विषयमा लिएर मैले उहाँसँग चाहिँ आज अन्तर्वार्ता लिन गइरहेको छु। सानो लोकराज सर, यहाँलाई हाम्रो मिडियामा हार्दिक स्वागत छ।
धन्यवाद शङ्कर पोखरेलजी, धन्यवाद।
र अहिले चाहिँ निर्वाचन हुन गइरहेको रहेछ। तपाईँहरूको चाहिँ यो पशु स्वास्थ्य तथा पशु सेवा व्यवसायी परिषदको यसको पृष्ठभूमिको बारेमा बताइदिनुहोस् न।
धन्यवाद शङ्कर सर। यो खास गरेर यो पशु स्वास्थ्य तथा पशु सेवा व्यवसाय परिषदको यो ऐतिहासिक प्रथम निर्वाचन यो यही 2081 साल माघ 18 गते देशका सबै प्रदेशका राजधानीमा हुन गइरहेको छ। करिब 13,000 जति सङ्ख्यामा यो परिषदमा दर्ता भएका पशु स्वास्थ्य तथा पशु सेवा व्यवसायीहरू यो निर्वाचन प्रक्रियाको मतदाताको रूपमा चाहिँ उहाँहरू चाहिँ मतदाताहरू हुनुहुन्छ। र खास गरेर नेपालको पशु स्वास्थ्य तथा पशु पन्छी तथा मत्स्य सेवामा संलग्न रहेका प्राविधिक पेसाकर्मीहरू, विशेषज्ञ पेसाकर्मीहरूलाई उनीहरूको चाहिँ योग्यता, सिप, दक्षता र उनीहरूको अनुभवको आधारमा उनीहरूको व्यक्तिगत रूपमा उनीहरूको नाम दर्ता गर्ने र उनीहरूको पेसाकर्मीहरूले प्रवाह गर्ने प्राविधिक सेवा तथा विशेषज्ञ सेवा, परामर्श सेवाको बारेमा त्यो सेवालाई गुणस्तरीय, भरपर्दो, त्यसपछि गएर विश्वासिलो र खास गरेर सरकारवाला किसान उद्यमी मैत्री बनाउनको लागि वा किसानहरू पशुपन्छी तथा मत्स्य उत्पादन प्रणालीमा वा त्यो व्यवसायमा असल अभ्यास, त्यसै गरी उत्पादित वस्तुहरूको प्रशोधन र बजारीकरणमा समेत एउटा असल अभ्यास लागूको लागि आवश्यक पर्ने प्राविधिक तथा विशेषज्ञ सेवा प्रवाहलाई विश्वासिलो बनाउनको लागि चाहिँ नियमन गर्ने एउटा नियमनकारी निकायको रूपमा यो पशु स्वास्थ्य तथा पशु सेवा व्यवसाय परिषद ऐन 2079 बमोजिम स्थापना भएको यो चाहिँ नेपाल सरकारको एउटा चाहिँ नियामक निकाय हो। यो परिषदको पृष्ठभूमिको कुरा गर्दाखेरि खास गरेर नेपालमा क्रियाशील रहेका पशुपन्छी, मत्स्य विकास र दुग्ध क्षेत्रको विकासमा संलग्न रहेका आधारभूत तहदेखि लिएर मध्यम स्तरका र विशेषज्ञ तहका खास गरेर चाहिँ पशु विज्ञानमा, मत्स्य विज्ञानमा र दुग्ध विज्ञानमा आफ्नो चाहिँ योग्यता हासिल गरेका, सिप हासिल गरेका जनशक्तिहरूलाई एउटा व्यवस्थित तरिकाले परिचालन गर्ने, दर्ता गर्ने, व्यवस्थित तरिकाले चाहिँ एउटा परिचालन गर्ने र उनीहरूको सेवा प्रवाहलाई चाहिँ किसानहरू को चाहिँ एउटा गोठसम्म अथवा चाहिँ जुन जहाँ त्यो सेवा प्रवाहको जरुरी हो प्राविधिक तथा विशेषज्ञ सेवा त्यहाँसम्म चाहिँ व्यवस्थित तरिकाले पुर्याउनको लागि र त्यसलाई चाहिँ उत्तरदायी बनाउनको लागि, एउटा विश्वासिलो बनाउनको लागि चाहिँ यो वैधानिक कानुन नेपालको संसदबाट, सङ्घीय संसदबाट एउटा वैधानिक यो पेसागत वैधानिक कानुन पशु स्वास्थ्य तथा पशु सेवा व्यवसाय परिषद ऐन 2079 को निर्माण भएर तर्जुमा भएर त्यो ऐन अनुसार नेपाल सरकारले गठन गरेको चाहिँ यो परिषद हो। र यो सन्दर्भमा चाहिँ
यो परिषदको स्थापनाको उद्देश्य र लक्ष्य के हो तपाईँहरूले जुन
अब यो यसको स्थापना र यसको उद्देश्यको चाहिँ अथवा लक्ष्यको विषयमा कुरा गरिरहँदा यसको अलिकति चाहिँ ऐतिहासिक पृष्ठभूमिमा पनि जानुपर्दछ। खास गरेर नेपालमा पशु स्वास्थ्य तथा पशु सेवामा संलग्न प्राविधिक मध्यम स्तर तथा विशेषज्ञ जनशक्तिहरूलाई एउटा मर्यादित तरिकाले परिचालन गराउने, व्यवस्थित तरिकाले परिचालन गर्ने उद्देश्यका साथ यो स्थापना भएको छ। र 2046 सालको जनआन्दोलनपछि यो खास गरेर हाम्रै म सहितको चाहिँ एउटा अगुवा पेसाकर्मीहरूको चाहिँ अगुवाईमा हामीले 2046 सालको जनआन्दोलन लगत्तै देशमा पेसाकर्मीहरू सङ्गठित हुने चाहिँ सिलसिलामा नेपालको पशु स्वास्थ्य सेवामा संलग्न रहेका मध्यम स्तरका प्राविधिक जनशक्तिहरूलाई सङ्गठित गरेर एउटा चाहिँ व्यवस्थित तरिकाले किसानहरूको सेवामा समर्पित बनाउने परिचालित गर्ने हिसाबले Nepal Paraveterinary and Livestock Association भन्ने पेसागत संस्थाको चाहिँ मेरै अगुवाईमा हामी सङ्गठन हाम्रा त्यति त समकालीन त्यति बेलाका संस्थापक एउटा पेसाकर्मीहरू जसको एउटा प्रमुख चाहिँ एउटा लिडरसिप मैले पनि गरेको थिएँ, सर्दै हाम्रो कृष्णबहादुर नगरकोटी लगायतका पेसाकर्मीहरूले त्यसको नेतृत्व गर्नुभएको हामीले गरेका थियौँ। र 2047 सालको असार महिनामा यसलाई प्रयास गरेर 2047 साल माघ 9 गते काठमाडौँ जिल्ला प्रशासन कार्यालयबाट सङ्घ संस्था दर्ता ऐन अन्तर्गत वैधानिक रूपमा उक्त एसोसिएसनको चाहिँ दर्ता गरेर नेपालमा क्रियाशील दसौँ हजार त्यो बेलाको अवस्थामा दसौँ हजार प्राविधिक पेसाकर्मीहरूलाई परिचालित गरी नेपालको दूरदराजमा किसानहरूको चाहिँ सेवामा समर्पण गराउँदै सेवा प्रवाहलाई विस्तार गर्दै सहजीकरण गर्दै आएको अवस्था हो। र हामीले चाहिँ यो एसोसिएसन मार्फत पेसाकर्मीहरूका आफ्ना चाहिँ सामाजिक सुरक्षाका हकित अधिकारहरू प्राप्तिको विषयहरू सरकारसँग राख्दै नेपाली किसानहरू, पशुपन्छी पालक किसानहरू, मत्स्यपालक किसानहरू र दुग्ध उत्पादनमा संलग्न रहेका किसानहरू अथवा पशुपन्छी तथा मत्स्य क्षेत्रको समग्र विकास, प्रवर्धन, बजारीकरण, व्यवसायीकरणको लागि चाहिँ हामीले चाहिँ सरकारसँग नीतिगत सुधार, बजेटको विनियोजन र प्रत्येक वर्षका नीति कार्यक्रमहरूलाई परिमार्जन गर्ने, किसान मैत्री बनाउने र यो व्यवसायलाई एउटा प्रवर्धन गर्नको लागि, विकास गर्नको लागि चाहिँ सरकारसँग समग्र कृषि र पशुपन्छी क्षेत्रको समग्र विकासको लागि चाहिँ हामीले चाहिँ बहस, पैरवी, लबिङ गर्दै आएका थियौँ।
लोकराज सर, यस हजुरले बताइदिनु होला त।
र यसै पृष्ठभूमिमा यो संलग्न पेसाकर्मीहरूलाई काम गर्ने एउटा वैधानिक अधिकार प्राप्त भएको थिएन र त्यसै हामीले त्यसै सिलसिलामा 2055 सालदेखि लगातार रूपमा जुन नेपालको पशु स्वास्थ्य सेवामा संलग्न रहेका भेटनेरी साइन्समा स्नातक वा सोभन्दा माथि योग्यता पुगेका अथवा सरल भाषामा बुझिने भाषामा भेटनेरी डाक्टरहरू, चिकित्सक भेट्ने चिकित्सकहरूलाई मात्र दर्ता गर्ने र नियमन गर्ने गरी 2055-56 सालमा नेपाल पशु चिकित्सा परिषद ऐन नेपाल सरकारले ल्यायो।
हजुर
त्यो बेला चाहिँ अरू पेसाकर्मीहरूका पशु स्वास्थ्य सेवामा संलग्न पेसाकर्मीहरूका वैधानिक अधिकारहरू, कार्य जिम्मेवारीहरू त्यसमा चाहिँ छुट्याइएन, त्यसलाई अलग गरियो, वञ्चित गराइयो।
लोकराज सर अलिकति यता जाउँ। लोकराज सर,
त्यस कारणले चाहिँ हामीले त्यो बेलादेखि नै चाहिँ हामी पेसाकर्मीहरूलाई, पशु स्वास्थ्य सेवा संलग्न पेसाकर्मीहरूलाई वैधानिक अधिकार चाहिन्छ, हाम्रो पनि काउन्सिल चाहिन्छ भनेर हामी चाहिँ माग गर्दै आएका थियौँ र त्यसको लगातार सङ्घर्ष गर्दै आउँदाखेरि गत साल संसदबाट चाहिँ पशु स्वास्थ्य तथा पशु सेवा ऐन 2079 पारित भयो 2079 सालको चाहिँ असोज महिनामा। त्यसपछि त्यो पारित भएको ऐन अनुसार 2080 सालमा नेपाल सरकारले पशु स्वास्थ्य तथा पशु सेवा व्यवसाय परिषदको चाहिँ एउटा संस्थागत रूपमा चाहिँ संरचना खडा गरी एउटा त्यसलाई परिचालन गर्ने समितिको चाहिँ परिषद समितिको गठन गर्यो। त्यो परिषद समितिको चाहिँ कार्यकारिणीमा पनि म सहित 19 जना चाहिँ त्यसमा पदाधिकारीहरू सरकार चाहिँ हाम्रो आदरणीय विशेषज्ञ पशु विज्ञान, त्यसमा पनि पशु पोषण विधाका चाहिँ विशेषज्ञ देवेन्द्र प्रसाद यादवज्यूको नेतृत्वमा एउटा चाहिँ 19 सदस्यीय परिषद समिति गठन भयो। त्यसको चाहिँ कार्यकारिणी सदस्यको रूपले चाहिँ मैले पनि त्यसमा काम गरेँ र हामीले यो एक वर्षभित्र चाहिँ परिषदको उद्देश्य, लक्ष्य र परिषदको ऐन, परिषदको चाहिँ त्यसको ऐनमा को प्रस्तावना र त्यसको चाहिँ कार्य जिम्मेवारी वा चाहिँ कार्यक्षेत्र, लक्ष्य, उद्देश्य र कार्यक्षेत्रमा भएका कार्यदिशाहरूलाई पुरा गर्नको लागि चाहिँ आवश्यक पर्ने नियमावली हामीले चाहिँ लामो चाहिँ धेरै मेहनत गरेर सरकारबाट चाहिँ नियमित नियमावली पारित गरायौँ र त्यो ऐन र नियमावलीमा उल्लेख भएको प्रावधान अनुसार सरकार त्यो चाहिँ भइसकेपछि परिषदले चाहिँ के छ भन्दाखेरि यसको चाहिँ ऐनमा र नियमावलीमा भएको उल्लेख भएको प्रावधान अनुसार चाहिँ परिषदको कार्यकारिणी चयन निर्वाचित प्रक्रियाबाट चयन हुने 12 जना उपाध्यक्ष लगायतको 12 जना चाहिँ प्रदेशका प्रत्येक प्रदेशबाट एकजना सदस्य र नेतृत्व गर्ने सदस्य र त्यसपछि चाहिँ अरू 4 जना, 2 जना खुला महिला सदस्य, 2 जना पुरुष सदस्य र एकजना उपाध्यक्ष गरी चाहिँ 12 जनाको निर्वाचन बाट चाहिँ निर्वाचन प्रक्रियाबाट निर्वाचित गराउनको लागि चाहिँ परिषदले निर्वाचनको कार्यक्रम चाहिँ घोषणा गरेको छ र त्यो घोषित चाहिँ कार्यतालिका अनुसार मतलब वैधानिक रूपमा त्यो परिषदको ऐन नियमावली अनुसार परिषदले एउटा अधिकार सम्पन्न निर्वाचन आयोग को गठन गरेर निर्वाचन आयोग मार्फत चाहिँ निर्वाचनका कार्यक्रमहरू अगाडि सरेका छन् र यो आगामी माघ 18 गते सबै सातै प्रदेशको राजधानीमा यसको निर्वाचन प्रक्रिया हुँदैछ र यसमा 13,000 जति मतदाताहरूले दर्ता भएका यो विगतको चाहिँ साउन महिनादेखि भनौँ न चाहिँ यो 3-4 महिनामा चाहिँ दर्ता भएका 13,000 जति मतदाताहरूले यसमा चाहिँ भाग लिनुहुनेछ र यो ऐतिहासिक प्रथम यो निर्वाचनको पूर्ण सफल बनाउनको लागि म ती सबै हाम्रा व्यवसायी, दर्तावाल व्यवसायी आदरणीय मतदाताहरूलाई आफ्नो आफ्नो चाहिँ निर्धारित तोकिएको चाहिँ नाम मतदाता नामावली भएको प्रदेशको मतदान केन्द्रमा गएर मतदान गर्नको लागि चाहिँ म हार्दिक अनुरोध गर्न चाहन्छु।
प्रदेश परिषदको निर्वाचन कार्य अगाडि बढेको रहेछ, तपाईँको उम्मेद्वार पनि परेको देखियो। तपाईँको उम्मेद्वारको उद्देश्य के हो स्पष्ट पारिदिनुहोस् न।
अब यसमा के छ भने धन्यवाद शङ्करजी, खास गरेर यो परिषदको चाहिँ एउटा यो परिषदको उपाध्यक्ष पदको मैले भनिहालेँ, उपाध्यक्ष पदको निर्वाचनको लागि चाहिँ मेरो पनि उम्मेदवारी परेको छ र मैले चाहिँ भनिसकेँ ऐ पृष्ठभूमिमा पनि यो पेसाकर्मीहरूलाई संस्थागत गर्नको लागि चाहिँ म खास गरेर यो पेसामा 2044 सालमा पशु यो खास गरेर 2042-43 सालमा मैले कृषि तथा पशु विज्ञान अध्ययन संस्थानको पक्रेअबा कृषि क्याम्पसमा जब मैले चाहिँ यो पशु विज्ञान विषयमा चाहिँ अध्ययन गरेँ, त्यसपछि त्यो अध्ययनपछि म पशु सेवा विभागमा मातहतको निकायमा म पेसामा त्यहाँ प्रवेश गरेर आफ्नो सेवा प्रवाहमा चाहिँ म त्यहाँ प्रवेश गरेँ। त्यो प्रवेश गरिसकेपछि लगत्तैबाट चाहिँ मैले 2044 सालदेखि नै यो पेसाकर्मीहरूलाई पेसाकर्मीहरूको हक अधिकारको बारेमा सुसूचित हुने, कसरी एउटा संस्थागत गर्न सकिन्छ, कसरी सङ्गठित गर्न सकिन्छ र नेपाली किसानहरूलाई कसरी चाहिँ एउटा भरपर्दो विश्वासिलो सेवा दिन सकिन्छ, प्राविधिक सेवा भन्ने बारेमा सचेत हुँदै एउटा सङ्गठित हुँदै त्यो नेपाल पाराभेटनेरियन लाइभस्टक एसोसिएसनको चाहिँ एउटा संस्थाको विकास गरेर त्यसलाई निर्माण गरेर त्यसका संस्थापकको भूमिका, त्यसपछि लगातार विभिन्न पदीय जिम्मेवारीमा हुँदै त्यसका अधिवेशनहरूले पटक पटक चाहिँ मलाई निर्वाचित गर्यो। 3 पटकसम्म त्यसको अध्यक्षको चाहिँ भूमिका निर्वाह गरेँ र विभिन्न चाहिँ तह र भूमिकामा बसेर यो चाहिँ पशु स्वास्थ्य सेवाको चाहिँ प्रवाहमा प्रभावकारिता ल्याउनको लागि नेपाली किसानहरूलाई चाहिँ एउटा चाहिँ विश्वासिलो, भरपर्दो, जवाबदेही सेवा प्रवाह चाहिँ गराउनको लागि निरन्तर सङ्घर्ष गरिरहेको र एउटा चाहिँ नेपालको पेसागत आन्दोलनमा पनि अगुवा मोर्चामा बसेर मैले चाहिँ एउटा चाहिँ पेसाकर्मीहरूको सामाजिक सुरक्षाको हक अधिकार र आम नेपाली किसानहरूको चाहिँ हक अधिकारको लागि चाहिँ निरन्तर अनवरत रूपमा करिब 36 वर्षभन्दा बढी सङ्घर्ष गरिरहेको कारणले मैले चाहिँ यो परिषदको पनि फेरि म एउटा परिकल्पनाकार अगुवा सदस्य भएको र लगातार यो परिषद निर्माणको लागि चाहिँ अगुवा मोर्चामा रहेर नेतृत्वदायी भूमिका खेलेको हुनाले मैले यसपाला चाहिँ यो परिषदको प्रथम चाहिँ ऐतिहासिक निर्वाचनमा उपाध्यक्षको चाहिँ उम्मेदवारी चाहिँ दिएको कुरा यहाँको बिचमा यो मिडिया मार्फत आम चाहिँ नेपाली चाहिँ किसान दाजुभाइहरू र यो पशुपन्छी तथा मत्स्य सेवामा संलग्न आम पेसाकर्मी मित्रहरूलाई हार्दिक अपिल अनुरोध गर्न चाहन्छु।
परिषदका कार्य जिम्मेवारीबारे थोरै बताइदिनुहोस् न, सबैले जान्ने मौका मिलोस्।
अब यो परिषद चाहिँ मैले भनिसकेँ, यो पशु स्वास्थ्य तथा पशु सेवा व्यवसाय परिषद भनेको यसको चाहिँ ऐन र नियमावलीमा उल्लेखित भएका प्रावधानहरू अथवा यसको ऐनको प्रस्तावनामा उल्लेखित कुरा के छ भने नेपालको पशु स्वास्थ्य सेवालाई एउटा चाहिँ विश्वासिलो, भरपर्दो, गुणस्तरीय बनाउनको लागि चाहिँ पशु स्वास्थ्य तथा मत्स्य सेवामा संलग्न पेसाकर्मीहरू, प्राविधिक तथा विशेषज्ञ पेसाकर्मीहरूलाई एउटा चाहिँ विधिवत रूपमा दर्ता गर्ने र उनीहरूको चाहिँ योग्यता, तालिम, क्षमता, सिप र अनुभवका आधारमा चाहिँ उनीहरूको टिओआर तयार गरेर कार्यक्षेत्र निर्दिष्ट गरेर र कुन योग्यता, कुन तालिम, कुन चाहिँ अनुभव र कुन तह त्यसमा चाहिँ त्यसका आधारमा चाहिँ पेसाकर्मीहरूलाई विभिन्न क, ख, ग, घ अथवा तलबाट भन्दा घ, ग, ख र क वर्गमा चाहिँ एउटा उनीहरूको चाहिँ कार्य श्रेणी विभाजन गरेर त्यो श्रेणी अनुसार उनीहरूको चाहिँ योग्यता, सिप र क्षमता तालिमका आधारमा चाहिँ कार्य जिम्मेवारी स्पष्ट चाहिँ तोकेर किसानहरूले पाउने पशुपन्छी मत्स्य सेवामा संलग्न उद्यमी किसानहरूले पाउने पशु स्वास्थ्य र मत्स्य स्वास्थ्य सेवाको सँग उत्पादन र प्रवर्धन र स्वास्थ्यसँग सम्बन्धित प्राविधिक सेवा, परामर्श, विशेषज्ञ सेवाको चाहिँ के छ भन्दाखेरि त्यसलाई चाहिँ एउटा स्पष्ट एउटा जिम्मेवारी किटानीसहित, जवाबदेहीसहित, विश्वासिलो, भरपर्दो सेवा प्रवाह गराउने गरी जनशक्ति आम चाहिँ प्राविधिक र विशेषज्ञ पेसाकर्मीहरूलाई, व्यवसायहरूलाई खास गरेर चाहिँ पशु विज्ञान विधाको, पशु स्वास्थ्य विधाको, त्यसपछि गएर मत्स्य विज्ञान विधाको र दुग्ध विज्ञान विधाका यी आधारभूत तहदेखि उपल्लो माथिल्लो विशेषज्ञ सेवासम्मको जनशक्तिलाई व्यवस्थित, मर्यादित र अनुशासित र जवाबदेही तरिकाले चाहिँ परिचालन गर्ने गराउने यसको लक्ष्य रहेको छ।
लोकराज सर, यदि हजुरले जिम्मेवारी पाउनुभयो भने तपाईँले कसरी कार्य गर्नुहुन्छ यो पनि संक्षिप्तमा बताइदिनुहोस् न।
अब यो चाहिँ मैले चाहिँ यदि यो परिषदको चाहिँ एउटा परिकल्पनाकार पनि भएको कारणले मूल रूपमा यदि मैले चाहिँ यसको जिम्मेवारी मतदाताहरूले मलाई चाहिँ आफूलाई चाहिँ मत अभिमत जाहेर गरेर मलाई जिम्मेवारीमा पुर्याउनुहुन्छ भन्ने चाहिँ मलाई विश्वास लाग्छ र म यसमा लामो सङ्घर्ष गरेको छु, एउटा सौदाबाजीहीन सङ्घर्ष गरेको छु। त्यस कारणले पनि मेरो चाहिँ यो कार्य मूल्याङ्कन आम आदरणीय हाम्रा सम्मानित मतदाताहरूले गर्नुहुनेछ भन्ने मलाई विश्वास छ। यदि उहाँहरूले त्यो प्रकारको भूमिकामा मलाई पुर्याउनु भयो भने हामीले परिकल्पना गरेको र परिकल्पना अनुसार स्थापना भएको यो नेपालको पशु स्वास्थ्य तथा पशु सेवा व्यवसाय परिषद नेपालकै एउटा ठुलो परिषद हुनेछ। यसमा अहिले 13,000 दर्ता भए पनि करिब लक्षित 75,000 भन्दा बढी पेसाकर्मीहरू अथवा प्राविधिक पेसाकर्मी र विशेषज्ञ पेसाकर्मीहरू यसमा भविष्यमा दर्ता हुनुहुनेछ र उहाँहरूको सेवालाई, उहाँहरूको सिप, उहाँहरूको चाहिँ ज्ञान, उहाँहरूको चाहिँ क्षमता, उहाँहरूको अनुभवलाई नेपालको चाहिँ पशुपन्छी र मत्स्य क्षेत्रको विकासमा, दुग्ध क्षेत्रको विकासमा, यसको प्रवर्धन र बजारीकरणको चाहिँ क्षेत्रमा चाहिँ र उद्यमशीलता विकास गर्ने चाहिँ क्षेत्रमा सहकारीको माध्यमबाट चाहिँ एउटा विकास यसलाई प्रवर्धन गर्ने चाहिँ क्षेत्रमा ती सबै पेसाकर्मीहरूको चाहिँ सिप, जुन ज्ञान, त्यो जाँगर, त्यो चाहिँ ऊर्जा, त्यो शक्तिलाई चाहिँ परिमार्जन गरेर त्यसलाई चाहिँ त्यहाँ लगानी गरेर त्यसलाई परिचालित गरेर र एउटा त्यसको उत्पादन र उत्पादकत्व वृद्धि गरेर नेपालको चाहिँ के छ भन्दा कृषि तन्त्र, कृषि अर्थतन्त्र अथवा पशुपन्छी र मत्स्य क्षेत्रबाट हुने आय आर्जनमा अथवा चाहिँ त्यसको अर्थतन्त्रलाई सुदृढ गर्ने र नेपालको चाहिँ समग्र अर्थतन्त्रमा टेवा पुर्याउने र आत्मनिर्भर चाहिँ अर्थतन्त्रको विकास गराउनको लागि चाहिँ यो समग्र यो लाखौँ जनशक्तिलाई चाहिँ परिचालन गर्नको लागि चाहिँ व्यवस्थित र मर्यादित तरिकाले चाहिँ अगाडि बढाउन।
लोकराज सर, अहिले हामीले देखिरहेका छौँ यो चाहिँ तपाईँको यो विशुद्ध चाहिँ जुन तपाईँहरूको चाहिँ यो निर्वाचन हुँदैछ, यो निर्वाचनमा अहिले राजनीतिकरण बढी देखियो, यो त पेसागत हुनुपर्ने होइन र यसको बारेमा पनि थोरै बताइदिनुहोस् न।
धन्यवाद पोखरेल सर। यो खासमा यो चाहिँ यस्तो यो परिषद भनेको चाहिँ खास गरेर अत्यन्तै एउटा व्यावसायिक दक्षता वृद्धि गर्ने, व्यावसायिक दक्षताको सम्मान गर्ने, त्यसको प्रवर्धन गर्ने, त्यसको नियमन गर्ने र पेसाकर्मीहरूको वैधानिक हक अधिकारलाई सुरक्षित गर्ने, सुनिश्चित गर्ने, विशुद्ध एउटा पेसागत चाहिँ दक्षता वृद्धि गर्ने र एउटा व्यावसायिक एउटा चाहिँ नियामक निकायको चाहिँ को रूपमा चाहिँ स्थापित भएको स्वशासित एउटा सङ्गठन हो यो परिषद। तर अब यो चाहिँ यसको अन्तर्राष्ट्रिय प्र्याक्टिस, राष्ट्रिय प्र्याक्टिस, देशमा भएका अरू राष्ट्रिय चाहिँ अरू परिषदहरू जस्तै Nepal Medical Council, Engineering Council, Nursing Council, para के अरे हेल्थ प्रोफेसनल काउन्सिल लगायत नेपाल फार्मेसी काउन्सिल जस्ता नेपाल भेटनरी काउन्सिल जस्ता जुन जति पनि नेपालका अरू चाहिँ परिषदहरू छन् र अन्तर्राष्ट्रिय रूपमा पनि विश्वस्तरमा भएका सबै परिषदहरू, यिनीहरू विशुद्ध पेसागत चाहिँ एउटा लक्ष्य उद्देश्य, पेसागत दक्षता, त्यसको उद्देश्य, मर्म, भावना, व्यावसायिकता बोकेको चाहिँ प्राज्ञिक र एउटा नियामक निकायको रूपमा विकास हुनुपर्ने हो। त्यो हिसाबको त्यो अनुसार चलिरहेका हुन्छन्। तर हामी पनि त्यो दिशा नै त्यो नै गर्नुपर्छ। यसको भावना, स्पिरिट, यसको ऐन नियमले दिएको चाहिँ लक्ष्य, उद्देश्य, भिजन, मिसन त्यही नै हो। तर चाहिँ हाम्रो चाहिँ के छ भने यो परिषदको पहिलो निर्वाचन भइरहँदा अब यसभन्दा पहिला त्यो प्रकारको चाहिँ गतिविधि देखिएको थिएन। तर यो निर्वाचनको सङ्घारमा आउँदा निर्वाचनको उम्मेदवारी दिने 11 गतेको चाहिँ दिनसम्म पनि माघ के अरे यो गएको 11 गतेको दिनसम्म पनि चाहिँ गत 11 गते चाहिँ यो जुन मनोनयन दर्ता गर्ने चाहिँ दिन थियो, त्यो दिनसम्म पनि के छ भन्दाखेरि यो यसको बारेमा यस्तो प्रकारको मोर्चाबन्दी हुन्छ भन्ने अपेक्षा गरिएको थिएन। तर मनोनयनकै सिलसिलामा, उम्मेदवारी मनोनयनको सिलसिलामा यसमा चाहिँ के छ भने देशमा रहेका ट्रेड युनियनहरूले यसलाई चाहिँ मोर्चाबन्दी गरेर यसलाई पनि ट्रेड युनियनको चाहिँ अङ्गको रूपमा विकास गर्ने जुन एक प्रकारको चाहिँ कुचेष्टा, एक प्रकारको त्यो प्रकारको चाहिँ गतिविधि, त्यो प्रकारको चाहिँ एउटा प्रस्तुति, त्यो प्रकारको जिम्मेवार भूमिका, त्यो प्रकारको कार्यशैली गलत कार्यशैली अपनाउनु भएको छ। त्यो ट्रेड युनियनहरूको नेतृत्वले यो सर्वदा यो परिषदको लक्ष्य, उद्देश्य, मर्म, भावना, कार्यदिशा, उद्देश्य, मिसन, भिजन र नेपाली पशु स्वास्थ्य तथा पशु सेवामा संलग्न पेसाकर्मीहरूको चाहिँ यसको चाहिँ अन्तरात्माले छोएको विषयभन्दा चाहिँ बाहिरको विषय छ। त्यस कारणले के छ भने अहिले मोर्चाबन्दी भएको छ। परिषदको निर्वाचनमा दलीय चाहिँ चक्रीय चाहिँ एउटा दलीय चक्रबाट प्रभावित भएको छ। एउटा चाहिँ सरकारको चाहिँ सरकार चलाउने अथवा सरकारमा भएका पार्टीहरूको भातृ सङ्गठनको रूपमा दुईटा चाहिँ पार्टी नेकपा एमाले र नेकपा चाहिँ नेपाली काङ्ग्रेससँग सम्बद्ध यो कर्मचारी सङ्गठन र कर्मचारी युनियनको बिचमा मोर्चाबन्दी भएर त्यसको चाहिँ लबिङ अनुसार चाहिँ एउटा प्यानल खडा भएको छ। त्यसले मोर्चाबन्दी गरेको छ। र अर्को चाहिँ फेरि के छ भने अर्को प्यानल पनि यद्यपि नेपाल पाराभेटरनरी एन्ड लाइभस्टक एसोसिएसनको नाममा त्यो प्यानल आएको छ र त्यसमा पनि खास गरेर केही चाहिँ जुन अहिलेको चाहिँ हाम्रो त्यो नेब्लाको चाहिँ अध्यक्षले अर्को सङ्गठनसँग चाहिँ त्यस प्रकारको चाहिँ मोर्चाबन्दी चाहिँ गरेर आधिकारिक ढङ्गले नेपाल पाराभेटरनरी एन्ड लाइभस्टक एसोसिएसनको केन्द्रीय कार्यालय वा चाहिँ केन्द्रीय सचिवालय वा केन्द्रीय समितिको बैठकको कुनै पनि निर्णय विपरीत नेब्लाको नेपाल पाराभेटरनरी एन्ड लाइभस्टक एसोसिएसनको आधिकारिक प्यानल हो भनेर प्यानलमा हिजो नेपाल पाराभेटरनरी एन्ड लाइभस्टक एसोसिएसनमा लामो समयसम्म समर्पित भएर काम गर्नुभएका चाहिँ पदाधिकारीहरूलाई समेत बाहिर राखेर एउटा आफ्नो उहाँको एउटा स्वेच्छाचारी तरिकाले चाहिँ आफ्नो एउटा प्यानल घोषणा गर्नुभएको छ। त्यो पनि अर्को मोर्चाबन्दी हो। त्यस कारणले यो दुई प्रकारको मोर्चाबन्दीको बिचमा चाहिँ म चाहिँ एउटा संस्थापकहरूको तर्फबाट यो नेपाल पाराभेटरनरी एन्ड लाइभस्टक एसोसिएसनको संस्थापकहरूको तर्फबाट र परिषदको पनि एउटा संस्थापकहरूको तर्फबाट यो परिषदको अक्षुण्ण व्यावसायिक चाहिँ लक्ष्य उद्देश्यलाई, पेसागत चाहिँ यो व्यावसायिकतालाई संरक्षण गर्नुपर्छ, परिषदको लक्ष्य उद्देश्य बमोजिम चाहिँ यो निर्वाचन प्रक्रियालाई अगाडि बढाउनुपर्छ भनेर मैले यो परिषदको गरिमा, यसको व्यावसायिक चाहिँ गरिमा, यसको व्यावसायिक लक्ष्य उद्देश्यप्रति समर्पित रहँदै यसलाई यसको चाहिँ त्यो व्यावसायिक चाहिँ लक्ष्य उद्देश्यको चाहिँ जुन एउटा गरिमा हो, त्यसको उचाइ हो, त्यसलाई अक्षुण्ण र यसलाई सुरक्षित रक्षा गर्ने हिसाबले चाहिँ म संस्थापकहरूको तर्फबाट मैले आफ्नो उम्मेदवारी दिएको छु र मेरो नितान्त चाहिँ एउटा व्यावसायिक एउटा लक्ष्य उद्देश्य अनुसार परिषदमा समर्पित भएर काम गर्ने चाहिँ मेरो चाहिँ एउटा प्रण छ, समर्पण छ, त्यसैप्रति नै म समर्पित रहनेछु। र अहिले पनि म चाहिँ तपाईँको सार्वजनिक यो लोकप्रिय यो मिडिया यो चाहिँ मार्फत मैले के अनुरोध गर्न चाहन्छु भने यो सरकारवाला यो परिषदमा आबद्ध सबै आदरणीय पेसाकर्मीहरूलाई यस प्रकारका मोर्चाबन्दीबाट, यस प्रकारका चाहिँ एलायन्सहरूबाट, यस प्रकारका गुटबन्दीहरूबाट, यस प्रकारको चाहिँ एउटा दलीय चक्रव्यूहबाट, एउटा सिन्डिकेटबाट मुक्त हुँदै एउटा चाहिँ विशुद्ध एउटा पेसाको लागि एउटा चाहिँ यो पशु स्वास्थ्य तथा पशु व्यवसाय परिषदको गरिमा, लक्ष्य, उद्देश्य र यसको चाहिँ शिरलाई ठाडो पार्ने गरी चाहिँ व्यावसायिक लक्ष्य उद्देश्यको प्राप्तिको लागि चाहिँ एउटा एक ढिक्का भएर आफूले चाहिँ भित्री मनदेखि चाहिँ एउटा निष्पक्ष तरिकाले एउटा ज्ञान प्राप्ति गरेर एउटा चाहिँ निष्पक्ष तरिकाले एउटा सक्षम नेतृत्व चाहिँ चयन गर्नको लागि त्यहाँ प्रस्तावित भएका चाहिँ विभिन्न प्यानलबाट प्रस्तावित भएका पात्रहरूमध्ये पनि योग्यता, क्षमता, दक्षता र त्यसको योगदानका आधारमा चाहिँ सही एउटा सक्षम पात्रलाई चाहिँ एउटा चयन गर्नको लागि, छनौट गर्नको लागि चाहिँ म अनुरोध गर्न चाहन्छु। र मेरो हकमा पनि चाहिँ म सबै त्यहाँ उपाध्यक्षको चाहिँ पदको लागि उम्मेदवारी दिनुभएका चाहिँ पात्रहरू, उम्मेदवारहरूमध्ये म चाहिँ सबै ढङ्गले एउटा चाहिँ लामो अनुभव, एउटा लामो समयको सङ्घर्ष, एउटा निष्ठावान सङ्घर्ष, एउटा अनुभवको हिसाबले, एउटा सिनियरिटीको हिसाबले र यसमा यो दुईटै संस्थाको पनि परिकल्पनाकार र संस्थापक भएको कारणले पनि मलाई बेसिकल्ली यसका धेरै आधारभूत कुराहरूमा, धेरै यसका लक्ष्य उद्देश्य र मर्मको बारेमा बढी तुलनात्मक ढङ्गले बढी नै यसको बारेमा ज्ञान अनुभव भएको कारणले म तुलनात्मक रूपमा अरू उम्मेदवारहरूभन्दा कुनै पनि मानेमा म चाहिँ कमसल खालको वा त्यो प्रकारको चाहिँ अथवा कम योग्यता भएको नभएको कारणले यो एउटा सक्षमताको हिसाबले पनि, एउटा क्षमताको हिसाबले पनि, नेतृत्वदायी भूमिकाको हिसाबले पनि, एउटा अगुवाको हिसाबले पनि, सङ्घर्ष र लामो समयको चाहिँ एउटा लगनशीलता र समर्पणको हिसाबले पनि यो जिम्मेवारीमा चाहिँ मलाई छनौट गर्नको लागि चाहिँ आम पेसाकर्मीहरूले सहयोग गर्नुहुनेछ भन्ने चाहिँ सहयोग गर्नको लागि चाहिँ हार्दिक हार्दिक एउटा चाहिँ अनुरोध गर्न चाहन्छु र आभार र सम्मान प्रकट गर्न पनि चाहन्छु।
धन्यवाद लोकराज सर। संक्षिप्तमा थप केही भए बताइदिनुहोस्।
ठिक छ। अब यो चाहिँ मैले चाहिँ अब खास गरेर मैले फेरि पनि के एउटा सबै पेसाकर्मीहरूलाई र नेपालको पशुपन्छी र मत्स्य क्षेत्रमा संलग्न रहनुभएका किसान दाजुभाइ दिदीबहिनीहरू, उद्यमीहरू र यो पेसामा संलग्न रहनुभएका सबै प्राविधिक पेसाकर्मी र विशेषज्ञ पेसाकर्मीहरूप्रति म नम्र के अनुरोध गर्न चाहन्छु भने यो अत्यन्तै यो परीक्षण, यो प्रथम ऐतिहासिक निर्वाचन छ। यो निर्वाचनलाई भव्य र सभ्य ढङ्गले सफल बनाऊ। यो निर्वाचन प्रक्रिया मार्फत हाम्रो पशु स्वास्थ्य तथा पशु व्यवसाय परिषदको संस्थागत विकास गर्ने एउटा कोसेढुङ्गा, पहिलो कोसेढुङ्गा भएको हुनाले यसमा सबै सक्रिय ढङ्गले सहभागी भएर यसमा चाहिँ निर्वाचन प्रक्रियालाई पुनः सफल बनाउनको लागि म हार्दिक अपिल र अनुरोध गर्न चाहन्छु। त्यसो भयो भने हाम्रो 25 वर्षदेखिको सङ्घर्ष एउटा सूत्रबद्ध ढङ्गले संस्थागत हुनेछ। हाम्रो परिषद संस्थागत रूपमा विकास गर्ने एउटा खुड्किलो संरचनागत रूपमा विकास गर्नको लागि एउटा खुड्किलो अगाडि बढ्नेछ, वैधानिक रूपमा स्थापित हुनेछ। त्यो हाम्रो चाहिँ एउटा विजयको कुरा हो। बाँकी निर्वाचन प्रक्रियाबाट चाहिँ त एउटा स्वच्छ, अनुशासित र चाहिँ पारदर्शी तरिकाले चाहिँ निर्वाचन प्रक्रिया अगाडि बढोस् भन्ने म चाहिँ त्यो अपिल गर्न चाहन्छु। यद्यपि मोर्चाबन्दीको कारणले निसन्देह यो स्वच्छ, यो चाहिँ पारदर्शी हुन्छ भन्ने कुरामा अब चाहिँ त्यो प्रकारको चाहिँ अब शङ्का पैदा भएको छ, मोर्चाबन्दी भएको छ, एलायन्स भएको छ, मतदाताहरूलाई प्रभाव पार्ने काम भएको छ। त्यस कारणले तर पनि यसका बिचमा पनि मतदाताहरूले चाहिँ निष्पक्ष तरिकाले मानस पटलबाट सोचेर इतिहासको चाहिँ समीक्षा गरेर, सङ्घर्षको मूल्याङ्कन गरेर यसलाई चाहिँ आफ्नो अमूल्य मतदान गर्नुहुनेछ। सक्षम पात्रहरूमध्येबाट सक्षम नेतृत्वको छनौट गर्नुहुनेछ। त्यसमा तपाईँहरूलाई सफलता मिलोस् भन्ने कामना गर्न चाहन्छु। र अन्त्यमा यो परिषदको बारेमा र परिषदको ऐतिहासिक पृष्ठभूमिको बारेमा, यसको कार्य जिम्मेवारीको बारेमा, निर्वाचन प्रक्रियाको बारेमा र पेसागत समग्र अवस्थाको बारेमा विचारहरू राख्ने जुन जो परिवेश अथवा चाहिँ जुन अवस्था चाहिँ सिर्जना गर्नुभएकोमा विश्व नेपाली अनलाइन चाहिँ सञ्चार मिडिया र तपाईँ आदरणीय श्रद्धेय शङ्कर पोखरेल सञ्चारकर्मीलाई म विशेष विशेष आभार धन्यवाद प्रकट गर्न चाहन्छु।
धन्यवाद लोकराज भुसाल सर, आफ्नो व्यस्त समयका बावजुद पनि हाम्रो मिडियामा आएर केही कुराहरू दर्शकहरूलाई जानकारी दिनुभएकोमा यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ।